खाइरहनु भएको मासु कुन जनावरको हो भन्ने शङ्का लागेको छ? खसी, बोका वा कुखुराको कि अरू कुनै जन्तुको मासु खाइरहनु भएको त छैन? यदि यस्तो तपाईलाई शङ्का छ भने त्यसको समाधान हुन सक्छ डिएनए परीक्षण। खुमलटारस्थित राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा गत वर्षमा मात्रै 65 वटा जनावर सम्बन्धी मुद्दामा डिएनए परीक्षणद्वारा समाधान निकालिसकेको छ। तीमध्ये 49 वटा मुद्दा वन्यजन्तु सम्बन्धी र 16 मुद्दा गाई सम्बन्धी भएको प्रयोगशालाले जनाएको छ। एक दशक पहिलेदेखि मानिसको मात्रै डिएनए परीक्षण गरिने गरेकोमा 3 वर्ष अघिदेखि जनावरको डिएनए पनि परीक्षण सुरु गरिएको छ। यी 2 वर्षमा वन्यजन्तु चोरी शिकार गरेर निर्यात गर्न लागेको भनी विभिन्न निकायबाट आएको मुद्दामा परीक्षण भएका थिए भने कतिपय मुद्दामा झुक्क्याएर जङ्गली जनावर भनी घरपालुवा जनावरको अङ्ग समेत ओसार पोसार भएको पाइएको प्रयोगशालाले जनाएको छ। प्रयोगशालामा ताजा र सुक्खा दुवै खालको मासुको परीक्षण गरिन्छ। फरक खालका जनावरको अङ्ग फरक फरक प्रयोजनका लागि प्रयोग हुने गरेको प्रयोगशालाले जनाएको छ। बाघको मासु सुकुटी बनाउन, अरू भाग औषधि बनाउन प्रयोग हुने गरेको पाइएको छ भने कस्तुरीको बिना, भालुको पित्त औषधि बनाउनका लागि प्रयोग हुँदै आएको बताएका छन्। प्रयोगशालामा आएका घटनामा घर पालुवा जनावरमा सबैभन्दा बढी गाई सम्बन्धी मुद्दा रहेको प्रयोगशालाले जनाएको छ।
धेरै जसो चाहिँ यही जुन अवैध रूपमा वन्यजन्तु ओसार पसार तथा बिक्री वितरण मुद्दाको जुन मुद्दासँग सम्बन्धित सुकुटीहरू अलिकति जस्तै सिँगै छालै ल्याउनु भयो भने अथवा चाहिँ त्यो खालको वन्यजन्तु नै समात्यो भने हामीले डिएनए परीक्षण गर्नु परेन। त्यसको मर्फोलोजीबाट, त्यसको एक्सटर्नल जुन माइक्रोस्कोपिक फिचरहरूबाट गर्न सक्ने भयौँ। जहाँ चाहिँ मासुको टुक्राहरू, रौँका झुप्पाहरू अथवा चाहिँ जस कसैलाई चाहिँ यो उपचार हुन्छ भनेर के भनेर हड्डीहरू चाहिँ हाम्रो चाहिँ राख्ने होइन, गैँडाको छालाहरू, खगौतोहरू चाहिँ हाम्रो अलि पारम्परिक हिसाबले पनि कोही मान्छेहरूले पोसेसन गरेर राख्नु भएको छ भने त्यस्तो वस्तुहरू जसलाई सहजै त्यसको रूप, आवरण, मर्फोलोजीबाट पहिचान गर्न सकिँदैन, ती खालका नमुनालाई चाहिँ हामीले डिएनए परीक्षणको माध्यमबाट डिएनए परीक्षण गरेर हो कि होइन भन्छौँ। यस्तोमा चाहिँ अब अलिकति कन्ज्युम गर्ने मासु अथवा चाहिँ त्यो खालमा चाहिँ मृगको मासु सुकुटीहरू शङ्का गरेर ल्याउने कुराहरू भयो। जस्तै गौवध चाहिँ हाम्रो अब कानुनबाट वर्जित छ, निषेध छ। त्यस्तो चाहिँ कसैले चाहिँ गौवधको उजुरी गर्यो भने गाईको मासु हो कि होइन भन्ने सम्बन्धी कुराहरूमा चाहिँ हामीले कन्ज्युम गर्ने त्यस्तो खालको आउँछ। त्यो बाहेक अवैध वन्यजन्तुको हड्डीहरू अथवा चाहिँ कुनै त्यस्तो सुकुटीहरू सुकेको अथवा चाहिँ केही उपचारको लागि राखिने छालाका साना टुक्राहरू, यिनीहरूको पनि हामीले डिएनए परीक्षणबाटै यो वन्यजन्तु हो भनेर चाहिँ।
प्रयोगशालामा सबैभन्दा बढी अदालत, अख्तियार, प्रहरी प्रशासनबाट मुद्दा आउने गर्छ। तीमध्ये निकुञ्ज, आरक्षण, संरक्षित क्षेत्र, वन विभाग, जिल्ला वन कार्यालय लगायतका निकायबाट पनि मुद्दा आउने गरेको प्रयोगशालाका वरिष्ठ वैज्ञानिक अधिकृत निराजन थापा छेत्रीले बताएका छन्।
जनावरको प्रजाति पहिचान गर्ने सुविधा डिएनए परीक्षणबाट जनावरको प्रजातिसम्म परीक्षण गर्ने अथवा पहिचान गर्ने सुविधा उपलब्ध छ। यस खालको सुविधा अहिले चाहिँ जुन हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनले चाहिँ ट्रेड गर्न अथवा चाहिँ व्यापार बिक्री वितरण मार्न निषेध गरिएको वन्यजन्तुहरूको सन्दर्भमा राष्ट्रिय निकुञ्ज अनिखेरि हाम्रो जिल्ला वन कार्यालय, डिभिजन वन कार्यालयहरू चाहिँ हाम्रो मुख्य उहाँहरूको चाहिँ केसहरू हाम्रोमा आउँछ। त्यो बाहेक इलाका प्रहरी अथवा प्रहरी कार्यालयले यस्तो चाहिँ कुनै मासुको सम्बन्धमा मासुको पहिचान जस्तै बँदेल गाईहरूको मासुको पहिचानमा उहाँहरूलाई शङ्का लाग्यो भने त्यो खालको केसहरू पनि लिएर आउनुहुन्छ। मूलत हाम्रो क्लाइन्ट भनेको अदालत अनिखेरि प्रहरी अनि वन अनि अख्तियार जस्ता निकाय नै हो, जहाँ कानुनी रूपमा यो यसमा पहिलो वर्ष हाम्रो केस यहाँ गरिन्छ भन्ने नभएर पनि 16-17वटा मात्रै केस गरेको थियौँ। यो वर्ष 65वटा केस हामीले गत आर्थिक वर्षमा रिसिभ गऱ्यौँ। अहिले पनि हाम्रो लगभग एक महिना भयो भनौँ न, यो आर्थिक वर्षको 10-11वटा केसेसहरू भइसक्यो। बढ्दो क्रममा छ। हामीलाई अनुसन्धान गर्ने निकायले अथवा वन कार्यालयले केसहरू चाहिँ पठाउने जुन क्रम छ त्यो बढ्दो क्रममा छ। अब सर्वसाधारणबाट आउने अथवा कन्ज्युमरबाटको तहबाट आउने केस चाहिँ अहिलेसम्म हामीले रिसिभ गरेको छैनौँ। तर त्यस्तो खालको केसहरू पनि परीक्षण गर्नु पर्यो भने परीक्षण गर्ने क्यापासिटी प्रयोगशालासँग छ।
हामीले समय समयमा खसीको मासु भन्दै बाख्रा वा बोकाको मासु बेच्ने गरेको त सुनेका छौँ, तर यस प्रकारका केस भने अहिलेसम्म प्रयोगशालामा नआएको प्रयोगशालाले जनाएको छ। यदि एउटाको मासु भनी अर्को मासु बेचेको शङ्का लागेमा परीक्षणका लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशाला आउन समेत प्रयोगशालाले आह्वान गरेको छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।